कर्णालीको विकासका लागि विकास साझेदार सक्रिय बन्नुपर्नेमा सरोकारवालाको जोड, कार्य सम्पादन कमजोर भएको भनाई।
सम्भावनाले भरिएको कर्णालीमा निजी क्षेत्र संकटमा, सरकारले साथ नदिएको व्यवसायको गुनासो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका तत्कालीन प्रमुख भोला प्रसाद थापा विरुद्ध 6 जना थापासहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता, 11,11,000 बिगो माग दावी।
र Lumbini Nepal Premier League NPL क्रिकेटको क्वालिफायरमा आज विराटनगरसँग खेल्ने, जित्ने टोली फाइनलमा पुग्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशको समग्र विकासलाई प्रभावकारी बनाउन विकास साझेदारहरूको सक्रिय भूमिका रहनुपर्ने सरोकारवालाले जोड़ दिएका छन्। प्रदेश योजना आयोगले वीरेन्द्रनगरमा आयोजना गरेको कर्णालीको विकासमा सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा यस्तो बताएका हुन्। उनीहरूले कर्णालीको विकासमा सबैको साथ आवश्यक रहेको भन्दै यसलाई तीनै तहका सरकारले प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड़ दिएका छन्। कार्यक्रमका सहभागीहरूले कर्णालीको विकास सुस्त र असंगठित हुनुमा नीति तथा कानूनी संरचनाको कमी कमजोरीको प्रमुख कारण रहेको पनि बताएका छन्। उनीहरूले संविधान जारी भएको धेरै समय बितिसक्दा पनि प्रदेश सरकारले आवश्यक ऐन तथा कानून निर्माण गर्न नसक्नु गम्भीर संस्थाको चुनौती भएको टिप्पणी समेत गरेका छन्। उनीहरूले 2013 देखि 2029 सालसम्म बनेका पुराना ऐनका आधारमा प्रदेश सञ्चालन गर्नुपर्ने बाध्यताले प्रदेशको कार्य सम्पादन क्षमतामा नकारात्मक असर परेको उल्लेख गरेका छन्। नयाँ कानूनी आधार स्पष्ट नीतिगत मार्गदर्शन बिना दिगो विकास सम्भव नभएको उनीहरूको भनाइरहेको छ। सहभागीहरूले योजनाको सही चयन, समयमै ठेक्का प्रक्रिया, निगरानी तथा मूल्याङ्कन प्रणाली सुदृढीकरण मार्फत खर्च क्षमता वृद्धि गर्नुपर्नेमा समेत जोड़ दिएका छन्। उनीहरूले कर्णालीमा कृषि, पर्यटन, पूर्वाधार, वातावरण, स्वास्थ्य तथा शिक्षा जस्ता क्षेत्रमा विशाल सम्भावना रहे पनि समन्वय अभाव, स्रोत परिचालनमा कमजोरी र निरन्तरता नपुगेका कारण उपलब्धिले जनअपेक्षा पूरा गर्न नसकेको उल्लेख समेत गरेका छन्। कार्यक्रममा कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेश सरकारले नागरिकको अपेक्षा र आवश्यकता अनुसार काम गर्न नसकेको स्वीकार समेत गर्नुभयो। उहाँले अन्य प्रदेशको तुलनामा कर्णालीको अवस्था कमजोर रहेको भन्दै काम गर्ने पुरानै मानसिकताका कारण जनतामा निराशा छाएको बताउनु भएको छ। कार्यक्रममा प्रदेश सरकारका प्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधि, विकास साझेदार, नागरिक समाज, पत्रकार तथा विभिन्न क्षेत्रका सरोकारवालाहरूको सहभागिता रहेको थियो। सहभागीले सहकार्य, पारदर्शिता र उत्तरदायित्वलाई बलियो बनाए मात्र कर्णालीको दिगो विकासको बाटो समात्न सक्ने सामूहिक धारणा व्यक्त गरेका छन्।
कर्णाली प्रदेशमा प्राकृतिक स्रोत सम्पदा र पर्यटक विकासका अपार सम्भावना हुँदाहुँदै पनि निजी क्षेत्र जनसंकटमा परेको व्यवसायीहरूले गुनासो गरेका छन्। निजी क्षेत्रका समस्या तथा समाधानको उपाय विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। उनीहरूले मूल्यवृद्धि, बैंकको उच्च ब्याजदर र सरकारको उदासीनताका कारण कर्णालीमा व्यवसाय सञ्चालन गर्न कठिन भएको बताएका छन्। उद्योग, कल कारखाना, लगानी र पूर्वाधारको कमजोर अवस्थाका बीच सरकारले लिएका केही नीतिगत निर्णयले निजी क्षेत्र थप दबावमा परेको व्यवसायहरूको भनाइरहेको छ। उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशका अध्यक्ष पदमबहादुर साईले कर्णालीको विकास र समृद्धिमा निजी क्षेत्र हुँदाहुँदै पनि सरकारले आवश्यक साथ र सहयोग नदिएको बताउनु भएको छ। जल, जंगल, जमिन, जडीबुटी र विभिन्न स्रोत सम्पन्न कर्णालीमा लगानी भित्र्याउने सम्भावना हुँदाहुँदै पनि सरकारको कमी कमजोरीका कारण व्यवसायहरूमा निराशा छाएको उहाँको भनाइरहेको छ। यसअघि व्यवसायीहरूले मुख्यमन्त्री यामलाल कँडेललाई 11 बुँदे ध्यानाकर्षण पत्र समेत बुझाएर निजी क्षेत्रलाई बाँच्ने वातावरण मिलाउन आग्रह गरेका थिए। व्यवसायीहरूले कर्णाली राजमार्ग 24 घण्टा सञ्चालन गर्नुपर्ने, हवाई उडान नियमित सञ्चालन गर्नुपर्ने, सरकारी कार्यक्रमहरू होटलमा गर्न नदिने सरकारको निर्णय फिर्ता गर्नुपर्ने लगायतका मागहरू राखेका छन्। यसैगरी व्यवसायीहरूले औद्योगिक पर्यटन तथा व्यापार प्रदर्शनी निर्माण, साप्ताहिक हाट बजार सञ्चालन, लघु औद्योगिक ग्राम भाडा दर घटाउने, सम्झौता अवधि बढाउने लगायतका माग समेत राखेर मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्।
कर्णाली प्रदेशका मानवाधिकार कर्मीले जेनजी आन्दोलनका दोषीलाई कानूनी कारवाही गर्न माग गरेका छन्। सुर्खेतमा मानवाधिकार तथा शान्ति समाजले आयोजना गरेको नागरिक संवादमा उनीहरूले भदौ 23 र 24 गतेको घटनामा जिम्मेवारलाई कानूनी कारवाही गर्नुपर्ने बताएका छन्। नागरिक समाजका अगुवा पीताम्बर ढकालले कानूनी शासन भएको मुलुकमा राज्यको दमन तथा आन्दोलनमा भएको विध्वंसलाई स्वीकार गर्न नसकिने पनि बताउनु भएको छ। मानिसहरू अझै भयमा रहेको भन्दै उहाँले राज्यले शान्ति, सुरक्षा र मानवाधिकारको रक्षाको वातावरण बनाउनु पर्ने बताउनु भएको छ। मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय महासचिव प्रकाश शाहीले आन्दोलनका नाममा हुने मानवाधिकार हननका घटनाहरूमा राज्यले छानबिन गरी दोषीलाई कारवाही हुनुपर्ने बताउनु भएको छ। आन्दोलनका नाममा आधारभूत मानवाधिकार हनन गर्ने छुट कसैलाई पनि नभएको उहाँको भनाइ छ। यस्तै प्रेमकिरण विश्वकर्मा, टंक रिजाल, आदर्श सिंह लगायतले मानवाधिकारको रक्षा नहुँदा लोकतन्त्र संकटमा पर्ने अवस्था आएको बताउनुभयो। जेनजी आन्दोलनमा भएको आपराधिक घटनाका दोषीलाई कारवाही हुनुपर्ने उहाँको भनाइ छ।
यसैबीच मानवाधिकार संरक्षणका लागि विश्वव्यापी साझा सहकार्य र प्रतिबद्धता भन्ने लक्ष्यसहित सुर्खेतमा पनि 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको छ। मानवाधिकार तथा शान्ति समाज अगुवाईमा र्याली तथा अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा मानवाधिकारको उपयोग गर्ने सरल र सहज अवस्था अझै पनि बन्न नसकेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण जानुपर्ने उनीहरूले बताउँदै आएका छन्। यसै सन्दर्भमा कर्णालीमा मानवाधिकारको अवस्था के छ भनेर हाम्रा साथी टेकराज केसीले राष्ट्रिय मानवाधिकार आयोग सुर्खेत कार्यालयका निमित्त प्रमुख मानबहादुर कार्कीसँग कुराकानी गर्नुभएको छ।
अब कर्णालीको मानवाधिकारको अवस्थाका विविध इस्युहरू, विविध विषय सन्दर्भहरू छन् होइन।
हजुर
यहाँको मुख्य गरेर शिक्षाको कुरा, स्वास्थ्यको कुरा, न्यायमा पहुँचको कुरा, महिला हिंसाको कुरो, बालबालिकाका विषयहरू होइन, यी चाहिँ प्रमुख सवाल हुन् भने अब मानवाधिकार आफैमा क्रस कटिङ इस्यु पनि हो होइन, यो एक अर्कासँग जोडिन्छ।
हजुर।
इभन भ्रष्टाचार भन्ने विषय पनि होइन, समयमा न्याय नपाउने विषय पनि मानवाधिकारको विषय भएको हुँदा कर्णाली भौगोलिक रूपमा कठिन छ, अप्ठ्यारो छ र यहाँ इभन माथिल्लो कर्णालीमा खाद्यान्नको अभाव होइन, समयमा विद्यालय पाठ्य पुस्तक नपाउने जस्ता विषय, विविध विषयहरू छन्। अब होइन, हामीले प्रायोरिटी दिने हो भने अब जातीय विभेदको कुरा, महिला हिंसाको कुरा होइन, विद्यालयमा गुणस्तरीय शिक्षा नपाउने कुराहरू चाहिँ प्रमुख कुराहरू हुन्।
मानवाधिकार आयोग सुर्खेत कार्यालयले चाहिँ यो यस्ता मानवाधिकारसँग सम्बन्धित घटनाहरू जस्तो तपाईँले अघि भनेको जस्तो माथिल्लो कर्णालीमा खाद्यान्नको अभाव होइन, मान्छेहरूले खान त पाउनु पर्यो होइन, खाद्यान्नको अभाव भइरहने, त्यसै गरी समयमै पाठ्य पुस्तक नपाउने, यी विविध समस्याहरू छन् नि, यी समस्याहरूलाई कसरी अध्ययन गर्नुभएको छ र सरकारलाई कस्तो खालको सिफारिस गरिरहनु भएको छ?
हजुर, त्यस्तो छ। अहिले हामीले पोहोर सालको अवस्था हेऱ्यौँ भने पहिलो वर्षभन्दा अघिल्लो वर्ष चाहिँ तपाईँको समयमा नै विद्यालयमा पाठ्य पुस्तकहरू पुगेको देखिन्छ। त्यसरी नै खाद्यान्न पनि जो खाद्य संस्थानहरूले समयमै ढुवानी गरेर उपभोक्ताले पाउने गरेर त्यो पहुँचमा पुर्याएको देखिन्छ होइन।
हजुर
यदा कदा कहिलेकाहीँ अब हाम्रो भौगोलिक बनावटले, भौगोलिक कठिनाइले गर्दा कुनै कुनै विद्यालयहरूमा अलिकति पाठ्यक्रम ढिलो भएको भए पनि पहिलाको वर्षहरूमा भन्दा गत वर्ष चाहिँ हामीले समयमै भएको पाएका थियौँ। तर स्वास्थ्यको कुरा र अरू विषयहरू हेऱ्यो भने समग्रमा पुर्याउने भन्ने विषय पनि अलिक गाह्रो छ। जस्तो स्वास्थ्य भन्ने विषय एउटा खालि औषधिसँग मात्रै सम्बन्धित छैन, त्यहाँ मानवीय जनशक्तिको उपलब्धता होइन, त्यहाँ चाहिँ दक्षताको कुरा र थुप्रै त्यहाँको सडक भौतिक संरचनाको कुरा पनि जोडिने हुँदा यी कुराहरू कतिपय कुरा हुँदै पनि गएका छन्, कतिपय कुरा निर्माण हुँदैछन्, तर अझै पनि पर्याप्त भएका छैनन्।
हजुर।
र हामीले केही विषयहरूमा जुन मिडियामा आउँछ, हामीले हाम्रो प्रमुख स्रोत भनेको मिडिया हो, आएका विषयहरूमा सरकारवाला निकायसँग ध्यान आकर्षण गराउने होइन।
ए
कतिपय विषयमा सामान्य हामीले फोन सम्पर्क गरेर जानकारी लिने र त्यो सल्भ गर्छौँ भने कतिमा लेखेर पठाउने, कति उजुरीकै रूपमा दर्ता गर्ने गरेर पनि काम गर्ने।
अनि यो मानवाधिकार हनन सम्बन्धीका मुद्दाहरू आयोग कार्यालयमा कतिको आउने गरेका छन्? विगतमा के थियो अवस्था, अहिले चाहिँ के छ, उजुरीको दर चाहिँ के छ?
अहिले चाहिँ यो उजुरीहरू हामीले सरस्वती हेर्दाखेरि सबभन्दा धेरै न्याय प्रशासनसँग जोडिएका विषयहरू आउँछन्। पहिला धेरै केही वर्ष पहिला नागरिक र राजनीतिक अधिकार, आर्थिक अधिकारको विषय हुन्थ्यो भने अहिले चाहिँ न्याय प्रशासन भनेको व्यक्तिले चाहिँ उजुरी दर्ता नभएको, स्थानीय तहबाट पाउनुपर्ने कागजपत्रहरू नपाएको, होइन, त्यस्तो त्यस्तो खालको जुन न्याय प्रशासन भन्छौँ हामी, पीडितले अथवा व्यक्तिले आफ्नो न्याय पाउने प्रक्रियामा भएका अवरोधहरूको विषयमा चाहिँ बढी उजुरीहरू आएको।
पछिल्लो समय यो सामाजिक सञ्जालहरूको प्रयोग बढ्दो छ, त्यसले गर्दाखेरि पनि केही मानवाधिकारका हननका घटनाहरू त्यहाँबाट पनि हुने गरेका छन्। यतातर्फ चाहिँ आयोगले कसरी अध्ययन गरिरहेछ?
अवश्य पनि यो विषय बहुत गम्भीर विषय छ, होइन। सोसल मिडियालाई दुई तर्फबाट हेर्नुपर्छ। एकातिर हामीले चाहिँ सूचनाको हक भनेर भनिरहेछौँ भने अर्कोतिर चाहिँ यसले चाहिँ मान्छे व्यक्तिको गोपनीयताको हक उल्लङ्घन गरिरहेको छ, होइन।
हजुर
यो दुई विषय चाहिँलाई हामीले जसरी बुझ्नु पर्ने त्यसरी बुझ्न सकेका छैनौँ। हामी खालि सूचनाको हकलाई चाहिँ प्राथमिकता दियौँ र गोपनीयताको हकलाई चाहिँ हामीले त्यति ध्यान दिएका देखिँदैन। त्यसले गर्दा अब यो सम्बन्धी सरकारले पनि अब एउटा कानुन ल्याएकै थियो, सञ्चार माध्यममा अब भनौँ न बन्द गर्ने भन्ने निर्णय ल्याउँदा तपाईँ हामीले देखेकै छौँ एउटा खालको घटना हुन पुग्यो, होइन।
हजुर हजुर।
त्यसले गर्दा अब यो नियमन गर्नुपर्ने चाहिँ आवश्यक छ, त्यो ढिलो चाँडो काहीँ न काहीँ नियमन गर्नुपर्छ। तर अब यो नियमन गर्दा पनि अब समस्या चाहिँ तपाईँ हामीले देखिरहेका छौँ। अब एउटा जेएनजी आन्दोलन भयो, त्यसले गर्दा चुनौतीपूर्ण चाहिँ छ।
अनि अब यो तीन तहका सरकारहरूले आधारभूत मानव अधिकारका कुराहरू जो प्रयोग गर्न पाउने नागरिकहरूलाई प्रत्याभूति गराउन चाहिँ कसरी काम गर्नुपर्छ, तपाईँहरूको सुझाव चाहिँ के छ?
मानव अधिकारको सम्मान, संरक्षण र परिपूरण गर्ने दायित्व राज्यको, यो संविधानको धारा 56 ले उल्लेख गरेको र यो मानव अधिकार भन्ने विषय चाहिँ सरकारले परिपूरण गर्ने हो।
हजुर हजुर।
यसमा सरकार भन्ने बित्तिकै सङ्घ, प्रदेश, स्थानीय तह तिनटै सरकार हुन् र तिनटै तहको अधिकारहरू संविधानले उल्लेख गरेको छ, हैन। त्यसले गर्दा आफ्नो अधिकार क्षेत्रभित्र संविधानले दिएको जुन छ क्षेत्र अधिकार, त्यसमा रहेर तिनै सरकारले चाहिँ मानव अधिकारका विषयवस्तुहरूको सम्मान, संरक्षण र परिपूरण गर्नुपर्छ। अझ स्थानीय तह प्रदेशले परिपूरणमा चाहिँ बढी प्रायोरिटी दिनुपर्छ भन्ने लाग्छ। जस्तो परिपूरण भन्नाले स्वास्थ्य, शिक्षा, सडक, हैन, यी विषयहरू चाहिँ परिपूरणभित्र पर्ने भएको हुँदा यो विषयलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश मानवाधिकार आयोग सुर्खेतका कार्यालय प्रमुख मानबहादुर कार्की भेरी खबरसँग कुराकानी गर्दै। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ, अहिलेलाई भने यो विश्राम।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश। लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही पुस 5 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक कान घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक कान घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सूचना, नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal Air Business Travels and Tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 8825। WhatsApp number 9869931830। Branch office Buddhapath 6 Surkhet. Phone number 083520308, 083520820। Airport सम्पर्क नम्बर 083590635। WhatsApp number 9869931831।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीको विकासका लागि विकास साझेदार सक्रिय बन्नुपर्नेमा सरकारवालाको जोड, कार्य सम्पादन कमजोर भएको भनाई, सम्भावनाले भरिएको कर्णालीमा निजी क्षेत्र संकटमा सरकारले साथ नदिएको व्यवसायको गुनासो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका तत्कालीन प्रमुख भोला प्रसाद थापा सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध 11,11,844 रुपियाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले हरि गाउँका लागि खानेपानी तथा सरसफाई आयोजना सम्बन्धी ठेक्कामा अनियमितता गरेको अख्तियारको आरोप छ। अख्तियारले थापा सहित तत्कालीन इन्जिनियर बसन्त कुमार दुलाल, अधिकृत माधव प्रसाद तिमेलसेना, तत्कालीन सब इन्जिनियर नूतन आचार्य, लेखापाल मनोज विष्ट र Jayakali Drillings Construction and Suppliers प्रणालीका र यसका सञ्चालक शेखर शर्मा विरुद्ध मुद्दा दायर गरेको हो।
दैलेखको भगवतीमाई गाउँपालिकाका विभिन्न 3 वडामा 4 खानेपानी योजना सम्पन्न भएको बताइएको छ। खानेपानीको चरम संकट भएका भगवतीका 1, 3 र 4 वडामा एक घर एक धाराको सुविधा पुगेपछि स्थानीयलाई राहत भएको हो। 3 वडाका करिब 196 घरधुरीका 184 स्थानीय बासिन्दालाई यसबाट लाभान्वित भएको स्थानीय नागरिकहरूले बताएका छन्।
दैलेखका गाउँ गाउँमा केही वर्ष अघि भत्काएका छाउगोठ फेरि नयाँ रूपमा ठडिन थालेका छन्। केन्द्र सरकारले छाउपडीलाई दण्डनीय अपराध घोषणा गर्दै स्थानीय तहलाई अभियान सञ्चालन गर्न निर्देशन दिए पनि भत्काइएका छाउगोठ अहिले फेरि नयाँ संरचना निर्माण हुन थालेका स्थानीयले बताएका छन्। आठबुइस नगरपालिका 1 सातलाका वडाध्यक्ष बमबहादुर रावतले वडामा रहेका 652 घरधुरी मध्ये करिब 250वटा भन्दा बढी घरमा छाउगोठ फेरि बनेको बताउनु भएको छ। छाउगोठ भत्काउने अभियान अन्तर्गत स्थानीय सरकारले महिनावारीका बेला महिलालाई अलगै बसाल्ने परिवारलाई सरकारी सुविधा नदिने निर्णय गरेको थियो। निर्माण अनुदानदेखि स्वास्थ्य तथा कृषि कार्यक्रममा सहभागी हुन पनि सामाजिक दुर्व्यवहार सुधार अनिवार्य गरिए पनि हालमा निर्णय प्रभावकारीका रूपमा लागू हुन सकेको छैन। वडा अध्यक्ष रावतले धार्मिक अवस्था, आस्था, देवी देवताको डर र सामाजिक दबाव लगायतका कारण छाउगोठ भत्काउने अभियान सफल हुन नसकेको बताउनुभयो। आठबीस नगरपालिकाका पूर्व कार्यपालिका सदस्य कमला थापाले भने छाउ बार्ने प्रथा छैन भन्न नसकिए पनि पहिलेको जस्तो अवस्था भने नरहेको बताउनु भएको छ। आठबीस नगरपालिका 1 सातलामा रहेका सामाजिक सुधार अध्यक्ष अध्ययन केन्द्रका जौधरा आचार्यले अध्ययन केन्द्रमा छाउपडी प्रथाका विषय जनचेतना कार्यक्रम सञ्चालन गरिरहेको बताउनु भएको छ।
उता बाजुराको बडीमालिका नगरपालिकाको वडा नम्बर 8 छाउपडी गोठ मुक्त घोषणा गरिएको छ। हिजो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान समापन तथा छाउपडी गोठ मुक्त वडा घोषणा कार्यक्रमका बीच नगरपालिकाको वडा नम्बर 8लाई छाउपडी गोठमुक्त घोषणा गरिएको हो। वडामा रहेका 456 घरमा विभिन्न अनुगमन गरी अनुगमन टोलीको प्रतिवेदन अनुसार वडालाई छाउपडी गोठ मुक्त वडा घोषणा गरिएको बडीमालिका नगरपालिकाका उपप्रमुख नन्दा थापाले बताउनुभयो। उहाँले छाउपडी गोठमुक्त घोषणाका लागि 90% घर गोठमुक्त हुनुपर्ने कार्यविधिमा व्यवस्था रहेको बताउनुभयो। गोठमुक्त घोषणाका लागि अनुगमन गर्दा 12वटा गोठ भेटिएको र पटक पटक अनुगमनका क्रममा उनीहरूलाई जनचेतना सुझावसहित वडालाई गोठमुक्त घोषणा गर्न सफल भएको उपप्रमुख थापाले बताउनुभयो। एक कार्यक्रमका बीच 9 बुँदे प्रतिबद्धतासहित वडालाई गोठ मुक्त घोषणा गरिएको बडीमालिका नगरपालिकाका महिला बालबालिका तथा शाखा कार्यालयका प्रमुख केशरी रोकाएले बताउनु भएको छ। छाउपडी गोठ मुक्त घोषणा भएपछि वडा छाउपडी प्रथाको न्यूनीकरणमा टेवा पुगेको उहाँको भनाइरहेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
खुसीको खबर, के तपाईलाई पेट तथा कलेजो रोगको नयाँ तथा पुरानो समस्या छ? यदि छ भने अब तपाईको लागि खुसीको खबर। काठमाडौँको नर्विक हस्पिटलमा कार्यरत पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेल अब प्रत्येक महिनाको तेस्रो शनिबार बीपी चोक नेपालगञ्ज स्थित green city health clinic and फार्मेसीमा आउनुहुनेछ। यदि तपाईलाई ग्यास, एसिडिटी, पेट पोल्ने, खाना नपच्ने, डकार धेरै आउने, पेट फुल्ने तथा भारी हुने, अल्सर, बारम्बार पेट दुख्ने, अपान्न वाय, टाइफाइड, एच पाइलोरी संक्रमण, कब्जियत वा पखाला, gall bladder stone, fatty liver, jaundice, hepatitis A, B, C, कलेजो सुन्निने सिरोसिस, कलेजोमा पानी जम्ने, कलेजोमा सिस्ट वा ट्युमर, अल्कोहलका कारण हुने लिभर ड्यामेज लगायतका ग्यास्ट्रिक वा कलेजोसँग सम्बन्धित कुनै पनि रोग छ भने उपचार तथा परामर्शको लागि अवश्य सम्पर्क राख्नुहोस्। पेट र कलेजोका लक्षणहरूलाई हल्का नलिनुहोस्। स्वस्थ जीवनका लागि आजै विशेषज्ञसँग जाँच गराउनुहोस्। याद राख्नुहोस्, प्रत्येक महिनाको तेस्रो शनिबार पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेलसँग उपचार तथा परामर्श। सम्पर्क green city health clinic and pharmacy, BP Chowk, Nepalgunj, nursing होमको पूर्वी गेट ठिक सामुन्य। फोन नम्बर 081 530 105 र 97 053 00450।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज new Kathmandu Everest momo and sekuwa कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ sekuwa, chicken sekuwa, mutton sekuwa, छोइला, बुटन बुटुवा leg piece, lollipop, mutton तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा new Kathmandu Everest momo and sekuwa कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र tailor line रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। सरकार र नवयुवा प्रतिनिधिहरूबीच औपचारिक सम्झौता भएको छ। प्रधानमन्त्री निवास सुशीला कार्कीको सचिवालयको अनुसार हिजो उनीहरूबीच औपचारिक सम्झौता भएको बताइएको छ। प्रधानमन्त्री निवासमा भएको सहमतिमा 10 बुँदे सहमति समेत भएको बताइएको छ। सरकारले नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाको आधारमा नियुक्ति गर्ने प्रचलनको अन्त्य गर्ने सहमति समेत भएको बताइएको छ। सम्झौता पत्रमा सरकारको तर्फबाट प्रधानमन्त्री सुशीला कार्की र नवयुवाको तर्फबाट शहीद परिवारका सदस्य भोज विक्रम थापाले हस्ताक्षर गर्नुभएको सहमति पत्रमा राजनीतिक, नीतिगत तथा संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थाको दलीयकरण र दलीय भागभण्डाको आधारमा गरिने नियुक्तिको अन्त्य गर्नुपर्ने लगायतका माग समेत राखिएको छ।
लुम्बिनी भेरी खबरको अन्त्यमा अब खेल खबर। Lumbini Lions Nepal Premier League NPL क्रिकेटको क्वालिफायरमा पुगेको छ। हिजो इलिमिनेटरमा लुम्बिनीले काठमाडौँ गोर्खासलाई 4 विकेटले हराउँदै क्वालिफायरमा पुगेको हो। काठमाडौँले दिएको 112 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 17 ओभर 4 बलमा 6 विकेट गुमाएर भेट्टाएको हो। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको काठमाडौँ 19 ओभर 1 बलमा 111 रन बनाउँदा अल आउट भएको थियो। एलिमिनेटरमा जितेको लुम्बिनीले फाइनल प्रवेशका लागि आज दिउँसो 4 बजे दोस्रो क्वालिफायरमा विराटनगर किङ्ससँग खेल्नेछ भने हार्ने टोली बाहिरिनेछ। आठ टोली सहभागी प्रतियोगितामा काठमाडौँ तेस्रो र लुम्बिनी चौथो स्थानमा रहेर एलिमिनेटरमा पुगेका हुन्। यसअघि भएको पहिलो क्वालिफायरमा विराटनगरलाई हराउँदै सुदूरपश्चिम रोयल्स फाइनल पुगिसकेको छ। दोस्रो संस्करणको एनपिएलको फाइनल शनिबार हुनेछ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20 allrounder वरीयताको 8औं स्थानमा यथावत रहेका छन्। आईसीसीले सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र लगातार दोस्रो, सातौं र आठौंमै रहने समेत बन्न सफल भएका छन्। अन्य खेलाडीको वरीयतामा फेरबदल हुँदा दिपेन्द्रको वरीयता भने असर परेको छैन। नेपालले पछिल्लो समय कुनै T20 I खेलेको छैन। अलराउन्डर वरीयताको शीर्ष स्थानमा पाकिस्तानका साइम आयुब कायमै रहँदा दोस्रो स्थानमा सिकन्दर राजा, तेस्रोमा वेस्ट इन्डिजका रस्टन चेन पनि यथावत रहेका छन्। चौथो स्थानमा भारतका हार्दिक पाण्डे रहेका छन्। यसैबीच नेपालले विपिन शर्मा, युवराज खत्री, अभिषेक तिवारी र साहिल पटेललाई समेट्दै 19 वर्ष मुनिको एसिया कप टोली खेल्ने घोषणा गरेको छ। क्यानले अशोक धामीको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीको विकासका लागि विकास साझेदार सक्रिय बन्नुपर्नेमा सरोकारवालाको जोड, कार्य सम्पादन कमजोर भएको भनाई।
सम्भावनाले भरिएको कर्णालीमा निजी क्षेत्र संकटमा, सरकारले साथ नदिएको व्यवसायको गुनासो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका तत्कालीन प्रमुख भोला प्रसाद थापा सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता, 11,11,000 बिगो माग दावी।
र Lumbini Nepal Premier League NPL क्रिकेटको क्वालिफायरमा आज विराटनगरसँग खेल्ने, जित्ने टोली फाइनलमा पुग्ने। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगंजमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी।